नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दीद्वारा नवनियुक्त र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीलाई स्वागत तथा सम्मान भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण।
नमस्कार नमस्कार।
एवं आजको यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि माननीय र ग्रहण गरिदिनु हुनको लागि ऊर्जा राज्यमन्त्री माननीय खमबहादुर गर्बुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले हौसला बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म्याग्दीले यो सम्मान पत्र एवं बधाई पत्र तयार पारेको छ र यसमा मैले लेखेको शब्दहरू वाचन गरेर सुनाउन अनुमति चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दी हार्दिक बधाई एवं सम्मान। सम्माननीय खमबहादुर गर्बुजा, माननीय खमबहादुर गर्बुजाज्यू राज्यमन्त्री।
आइदिनु भएको छ। सत्य तथ्य समाचार लेखिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस् भाइहरू, होइन? तपाईँलाई परेको विषयमा हामी पनि सहयोग गर्नेछौँ भन्दै फेरि पनि मैले लामो कुरा भनेन। ल म यति भन्दै सम्पूर्ण यहाँ उपस्थित मभन्दा सिनियर, मभन्दा जुनियर सम्पूर्ण सत्य तथ्य बुझेछु। तपाईँले सबै प्रदेशको हाकिमलाई सोद्धा नि हुन्छ, माथि पनि यही हो रिपोर्ट। यो चाहिँ कुलमान गएर होइन, एउटा टिमले हो नि त काम गर्ने त, यो सिस्टमले हो। गर्दा चाहिँ इन्डियाबाट नेपाल आउने 400 केबीको के हो हुँदो रहेछ, त्यो चाहिँ अलिकति गडबडको हिसाबले त्यो भएको हो। गर्दाखेरि त्यो चाहिँ साह्रै।
स्वभावले उहाँ।
पनि जनाउन चाहन्छु। र अहिले म नेपाल सरकारको ऊर्जा जलस्रोत राज्यमन्त्री पदमा नियुक्ति भएको झन्डै 2 हप्ता भयो। केही कुराहरू बल्ल भित्र पसे, केही कुराहरू सिक्दैछु। विशेष कुरा त बजेटकै हो। जताको क्लोज भयो, क्लोज भयो, क्लोज भयो भने अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पऱ्यो। त्यो बेला क्लोज भएको भए किन बनायो, बजेट भाषण पछि गरेको भए नि हुने। साँच्चीकै पहिलो नम्बर कुरो। अनि पछि तुरुन्तै अरू ठाउँ जेसुकै होस्, हाम्रो मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यू लगायत डिजी उहाँभन्दा तलको साथीलाई राखेर म्याग्दीको यो हो भनेर पुरा कमान नछेरी यो घुसाउनुहोस्, होइन भने किन बोलाउनु भएको भनेपछि एक दिन दुई दिन लाग्यो। तपाईँलाई जे हो त्यो सत्य तथ्य भन्दैछु, गणेश्वर शिवजी कसम है। त्यसको पछि मैले होइन यसो गरौँ, मैले त भन्न त भने गण्डकी प्रदेशको सिङ्गो म मात्रै हो रिप्रेजेन्ट गरे, त्यो दिनुहोस् भन्दाखेरि अब अरू नगर्नुहोस्, म्याग्दीलाई टोटली फोकस गर्नुहोस् भन्नुभएको छ। र मैले अब भोलि पनि सायद सम्बन्धित मन्त्रालयका हाम्रा सिनियर अफसरहरू पनि आउनुभएको छ। डिजी साहब चाहिँ अचानक अब यही बजेटको उसमा भएको कारणले गर्दा आउनुभएको छैन। मलाई लाग्छ यो जुन यो बेनी बजार तातोपानीको विषयमा त त्यो कन्टिन्युस आइरहेको छ। 6-7 करोडको त यहाँ टेन्डर भएछ, तातोपानी बजारको नि टेन्डर भएछ। तातोपानी बजारको विषयमा शेरबहादुर दाई प्रधानमन्त्री हुँदा उहाँको सचिवालयबाट लेखेर 12 ठाउँ यही सिरी अहिले हाम्रो स्वकीय सचिवको ह्यान्डराइटिङले लेखेको हामी कति ठाउँ गएर बल्ल त्यो योजनाहरू सुरु भएको छ। यो त कन्टिन्युस आउँछ आउँछ। यो बाहेक मैले झन्डै 30-35 वटा दिएको छु र सकिन्छ 3 करोडभन्दा माथि हाल्नुहोस्, सकिँदैन के कति हाल्नु सक्नुहुन्छ भन्दा चाहिँ अहिले चाहिँ 3 करोडभन्दा तलको योजना पनि बजेट हाल्ने सङ्घले हाम्रो कार्यालयहरू, सङ्घको कार्यालयहरू प्रदेशमा पनि हुँदो रहेछ, त्यहाँबाट काम गर्ने गरेर हामी छुटाउँदैनौँ भनेर उनले प्रमिस गरेका छन्। मलाई आशा छ सायद तलमाथि केही पनि नभइकन सरासर आयो भने चाहिँ म्याग्दी कङ्ग्रेसको शिर उच्च हुनेछ, मेरो उच्च हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यो बाहेक अरू विकास निर्माणको कुरामा पहिलो वर्ष त्यत्तिकै भयो, ठुला दल बन्यो, कहिले सरकार कता कहिले कता, म पनि त्यत्तिकै भएँ। सबले टोक्लाउँछन्, ठिक्क पारिदिन्छन्, प्रायोरिटीमा राखिदिनु भन्छन्, भरे अब त्यो कता जाँदो रहेछ जाँदो रहेछ। दोस्रो वर्ष अलिकति जाने, उहाँहरूलाई घर घर गएर समाएर हुन्छ कि हाउसमा समाएर हुन्छ कि अलिकति केही बजेटहरू पाल्न सफल भए। र अहिले चाहिँ तेस्रो वर्ष पनि भयो, अघि जेठानले भने जस्तो केही जिम्मेवार पदमा पनि बस्नु पाएँ तपाईँहरूको मेरो भाग्यले गर्दा। यो पालि पनि अरू मन्त्रालयबाट पनि केही बजेट आउने कन्फर्म 100% कन्फर्म छ। तपाईँहरू निराश नहुनुहोस्, ठिक छ, सकिन्छ, नेपाल अधिराज्यकै गर्ने हो, होइन भने पनि त आफ्नो चुनावी क्षेत्र, आफ्नो अञ्चल, आफ्नो प्रदेश त गर्नै पर्ने हुन्छ होला नि त, होइन? अब गर्दाखेरि मैले चाहिँ पक्का गर्नेछु। अहिले तत्कालै म लडिराखेको चाहिँ अब एउटा बेली ब्रिजको छ। बेली ब्रिजको पनि कस्तो भएछ भन्नुहुन्छ भने यो हेटौडामा 10वटा जति यो विपदको लागि इन्डिया गभर्मेन्टले बेली ब्रिज दिएको रहेछ। र त्यो बेली ब्रिज मध्ये पनि हाम्रो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज, होइन, उहाँ खगराजजीले चाहिँ एउटा बेली ब्रिज ल्याइसक्नु भएछ। त्यो कुरा चाहिँ हाम्रो मुख्यमन्त्री सुरेन्द्र दाईले खबर गर्नुभयो। र हाम्रो त माग विपदको बेला गृहमन्त्रीज्यू र मैले पनि माग गरेका छौँ। गण्डकी प्रदेशले पनि क्याबिनेट निर्णय गरेर पठाएको छ, तर म्याग्दीलाई त्यसरी उहाँले रोकिदिँदाखेरि अस्ति सचिवज्यूसँग 3 दिन झगडा भयो। अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पर्यो। मैले हाम्रो केन्द्रीय सभापतिदेखि लाएर, उहाँ त पहिला ऊर्जा सचिव नै हो नि, अनि उहाँलाई पनि भन्नु लगाएर म आफै पड्केपछि ठिक छ, अहिले चाहिँ तपाईँहरूले स्रोत जुटाउनुहोस्, ब्रिज चाहिँ दिन्छु भनेर उहाँबाट वचन आएको छ। यही खालको मैले चाहिँ रिले मुख्यमन्त्रीज्यूसँग नि गरेको छु। र बेली ब्रिजको विषयमा होइन बर्खापछि दिन्छु भनेर सचिवज्यूले भन्नुभयो। अनि तपाईँले खगराज दाईलाई किन दिनुभयो होइन पोहोरको बाढी पहिरो भन्नुभयो। अनि हाम्रो त अहिलेको बर्खा हो र 30-35 वर्ष भयो होला कन्टिन्युस म्याग्दीको जनताले दुःख पाएको। सिङ्गो प्रदेश ख मात्रै होइन, बागलुङले पूर्वी रुकुम यो त डोल्पा जोड्ने बाटो हो, तपाईँले दिनुहुन्छ हुन्न ल भन्नु सचिवज्यू भनेपछि मलाई लाग्छ 110%। अनि मलाई अघि बिहानसम्मको वचन मन्त्रीज्यूलाई भने, डिजीलाई बोलाए टिप्पणी उठाउनु लाग्छु भन्ने खालको वचन दिनुभएको छ। गर्दाखेरि त्यो पनि पर्ला। त्यो मात्रै नभएर अब धेरै कुराहरू यो हाम्रो ऊर्जा जलस्रोतमा पर्ने कुराहरूमा पनि अलिअलि भलाकुसारी गरिरहेको छु, म पनि सिक्दैछु। यो बाहेक अब धेरै कुराहरू मैले केही कुराहरू पनि बुझेको छु, प्रत्यक्ष देखेको छु। म्याग्दीको समस्याको विषयमा धेरै कुराहरू विकासदेखि लगाएर पोलिटिक्स पनि म त अगाडि आएर एक वचन नै बोल्ने थिएन। मेरै जेठान दाईहरू उहाँहरूले लतार्दै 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 ल्याएको उहाँहरूको ज्ञान केही बुझेको छु। गर्दाखेरि त्यति साह्रो काँचो पनि छैन। रिस चाहिँ कहिले कहिले अलिक कडा भएर बिग्रिएको छ, नत्र त्यो पनि सुधारेको छु। गर्दाखेरि तपाईँहरू चाहिँ धेरै चिन्ता नलिनुहोस्। म जहिले पनि म्याग्दीको जनताको, म्याग्दी कङ्ग्रेसलाई शिरमा राखेर काम गर्नेछु भन्दै मैले धेरै कुराहरू भन्दैन।